विशेष गरेर तपाईँहरूले यो इलेक्ट्रोनिक मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति साथै यस हाम्रो समष्टि सुकेमाने भन्ज्याङको पक्षमा सादर अभिवादन छ। विशेष गरेर दार्जिलिङ विधानसभा क्षेत्रको जुन चाहिँ उपचुनाव भइरहेको छ, यस चुनावको चुनावी सभाहरू गर्दै गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिद्वारा यो जति पनि यो दार्जिलिङ विधानसभा क्षेत्रमा जति पनि समष्टिहरू पर्छ त्यसमा अहिले युवा मोर्चाको एउटा चुनावी अभियान सुरु भइरहेको छ। किनभने अहिलेको यो वर्तमान स्थितिमा यो राजनीतिक समीकरणमा चाहिँ गोर्खा जनमुक्ति युवा मोर्चाहरू नै अलिकति सचेत हुनुपर्छ। किनभने अहिले जति पनि यो हिंसाहरू भयो विगतको दिनहरूमा, अब यो हिंसाहरूको जुन चाहिँ एउटा लडाइँ छ, यो जुन चाहिँ हिंसाहरू गरेर हामीले जुन चाहिँ आफ्नो उमेरहरू गुमायौँ, जुन चाहिँ पैसाहरू गुमायौँ, र त्यसै हाम्रो जुन चाहिँ पढेका जति पनि शिक्षित युवाहरू थिए त्यसै त्यसै बेरोजगार भए, पलायन भए। अब त्यस्तो हुनु हुँदैन भन्ने एउटा चाहिँ गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको एउटा पहल मात्र हो यो। यो पहलमा हामी सबैलाई सचेत गर्दै आज हामी यो सुकेमाने भन्ज्याङ समष्टिमा आज एउटा चुनावी सभा यहाँ आयोजना गरेका छौँ र यस समष्टिकै आयोजना भएको एकदम राम्रो प्रकारले यहाँनिर आयोजना भएको छ। यसरी नै हामी विभिन्न ठाउँतिर यही सभाहरू गरिरहेका छौँ र आज यस सभाद्वारा नै हामीले सम्पूर्ण युवाहरूलाई सचेत पनि गरायौँ र यो हाम्रो यस उपचुनावमा चाहिँ यो खालि 2 वर्षको अन्तराल मात्र छ, तर आज पश्चिम बङ्गाल सरकार अनि जुन प्रकारले जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसनको जुन चाहिँ एउटा तालमेल छ, यो सरकारसँग, पश्चिम बङ्गाल सरकारसँग जुन चाहिँ तालमेल छ, यो तालमेललाई हेरेर चाहिँ यदि हाम्रा अध्यक्ष गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष जो आफै पनि प्रत्याशी हुनुहुन्छ हाम्रो, र उहाँ चाहिँ यदि उहाँले जित्छ हामी निश्चित छौँ, तर उहाँले एकदम विपुल मात्रामा जिते भने चाहिँ एउटा बङ्गालमा एउटा राम्रो एउटा मेसेज पनि जान्छ र पहाडमा एउटा राम्रो मेसेज जान्छ। र उहाँ एमएलए मात्र होइन तर एउटा क्याबिनेट मिनिस्टर हुने एउटा प्रबल सम्भावना छ, यसमा हामी विश्वस्त छौँ। र त्यो भयो भने चाहिँ यहाँको युवाहरूको बेरोजगारको समस्याको समाधान भएर जान्छ। साथसाथै यहाँको प्रजापट्टाको जुन चाहिँ एउटा मुद्दा छ विगत सालदेखि पनि आज हाम्रो 87% यहाँ जमिनहरू छैन, त्यो जमिनको पनि प्रजापट्टा पाउने पनि छ। र भोलिको दिनमा यही प्रजापट्टा यो जमिनको आधार बनाएर हामी राष्ट्रको मूलधारामा फेरि पनि बग्नेछौँ भन्ने एउटा अभियान हो। र अब हामी धेरै थाकिसक्यौँ यो जिन्दाबादको मुर्दाबादको नारा लाएर, यो हिंसाहरू गरेर थाकिसके युवाहरू। र सम्पूर्ण युवाहरूले अब सचेत हुनुपर्छ र सम्पूर्ण आमा बाबाले पनि प्रत्येक छोराहरूलाई, युवाहरूलाई, कसैको दिदीहरूले पनि आफ्नो भाइहरूलाई, युवाहरूलाई चाहिँ कुनै पनि दिग्भ्रमित नभइकन, कुनै हिंसामा सङ्गलित नभइकन चाहिँ अब यो एउटा अभियानमा, यो एउटा एकदमै सरल अभियानमा अब लागि पर्नुपर्छ। र यसपालिको विनय तामाङज्यूले जित्नु भनेको चाहिँ यो पहाडको जित हो, यो युवाहरूको जित हो, यो नारीको जित हो, यो कुनै बुढी आमाको जित हो, यो सिन्कोनाबारीको साथै हाम्रो यो जति पनि चियाबारी छ सम्पूर्ण पहाडकै जित हो। यो तपाईँको जितको निम्ति तपाईँले विपुल मात्रामा 7 नम्बरमा चाहिँ यो हाम्रो जुन चाहिँ एउटा चिन्ह छ पेनको निप, त्यसमा चाहिँ तपाईँले बटन दबाएर चाहिँ हाम्रो अध्यक्ष महोदय, हाम्रा उम्मेदवार माननीय विनय तामाङज्यूलाई जिताइदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछौँ।